भनेको 5 वर्षलाई हुन्छ नि त।
अब मेरो चाहिँ कुरो के हो भने तिमीहरू दुईजनाको कुरो छ, एकजनाले केही विशेषलाई लिएर प्रसङ्ग उठाउने। म के भन्छु के
नै मैले भने यस्ता यस्ता कुरा नआओस् भन्नु भनेको कि 2 दिन बाँच्नु छ।
सिरियसली के हो त भन्दाखेरि अब तिमीले भने जस्तो लोनीले स्वाइन छोड्यो होइन, स्वाइनले लोनी छोड्यो, यो चाहिँ कुरो सत्य नै हो। किनभने तिमीले त छोडेर गएको
कहाँ कहाँ पुगेँ म घर छोडेर कहीँ गएको छु होइन?
होइन,
हो नि, म बस्न नसकेर पछि पनि त दोहोऱ्याएर म आएँ नि दाइ, दोहोऱ्याएर आउँदैन मलाई बाख्न हो
भिनाजु ल है, म बिचमा अलिकति बोल्छु है। पछि लगेर राखिदिएको म एक दिन फर्केर आएँ त्यहाँ यो छोरो बहादुर यहाँ छ, यी छोरो बहादुर यहाँ छ, 12 वर्ष भित्र आउने जेठी बहादुर स्वास्नी उहाँ छिन्। म एक दिन पाइलो टेकेको थिइनँ, म आएको थिइनँ। अनि त्यो घर छोडेर किन हिँड्ने त? यस्तो प्रश्न मलाई अब पाउनु त। ल पहिले मैले कुटेँ मैले मान्छु होइन होइन, अलिकति प्रसङ्ग प्रसङ्गमा त आउनु त पऱ्यो नि भिनाजु।
विगतको कुरा ननिकाल्नु कि।
होइन ननिकाल्नु कि भए तापनि।
विगतको कुरा ननिकाल्नु, सिद्धो अब।
किन भने यो अब एउटा कुरो के म के भन्छु भन्दाखेरि अब तिमीले पनि हो छोडेर गएको हो, तिमीले पनि छोडेर गएको हो स्वीकार्नु पऱ्यो। उसले पनि मलाई मैले श्रीमती छोडेँ होइन, मलाई श्रीमतीले छोडेँ
हो नि, घरमा हुनुहुन्छ उहाँ त।
कारण के हो त भन्दाखेरि अब केही न केही भनाभनी या हात हाल पनि हुन्छ होइन, केही न केही भयो म बस्न सकिनँ भन्ने हिसाब किताबले हिँड्यो। अब त्यो कुरोलाई अहिले कोट्याएर ताजा ताजा बनाउने अवस्था छैन। अब त्यो छोरो 12 वर्ष, अब त्यो बेलाको अवस्था भन्दा अब अहिले ऊ 16 वर्ष थियो, 10-12 वर्ष त विदेशै बसेर आइसकेको छोरो।
12 वर्ष
छोरो अब म्याच्योर भएको छ, उसलाई राम्रो नराम्रो रातो कालो कालो यो रङको हुन्छ, यो चिन्ह सङ्केत गर्छ कालोले होइन, या खतरा भनौँ या शान्ति भनौँ या मेलमिलाप भनौँ।
आफू चिन्ने भयो, बुझ्ने भयो, ठुलो भयो।
ऊ चाहिँ चिन्ने भयो, उसलाई सबै कुरो थाहा छ। अब उसलाई पनि केही चाहिँ पश्चाताप त भयो, के भएको छ। अब त्यो छोराले आमा खोइ भनेर मरी बेलामा ल्याएर आमा खोइ त भनेर कि मरी भन्नु पऱ्यो, मर्या भए मरी भन्यो, जिउ यो कहाँ छ भनेर त देखाउनु पऱ्यो।
अनि भिनाजु छ नि, अनि यो रेणुले मेला म जान्न यहाँ के के गरेँ, मेरो बिहे गर्ने ऊ पनि थिएन, म ककबा के के भने, म त्यो बेला जाँडा पागल जस्तो थिएँ। अनि उसकै मुखबाट म गइसकेँ, यी छोरो यी छ, छोराले धर्म छोडेर हुँदैन, सही बोल्नुपर्छ। म गइसकेँ, सुतिया गइसकेँ, म टेम्पो ड्राइभर गइसकेँ, मेरो आस नगर गइसकेँ भनेको छ कि छैन? र रोइन्छ त्यसो भए म साथ दिन्छु भनेर यो आगे त्यो भनेको छ कि छैन? ल सोध्नुहोस्, ल उसकै मुखबाट सुन्नुहोस्।
मैले फोन गरेँ हो त्यतिखेर।
होइन त्यो त दाइ रिस उठेर तपाईँले कतिसम्म भन्नुभयो, म कतिसम्म खपेर बसेँ, सहेर बसेँ।
ल।
मरे मुर्दा
देखाउनु पर्यो, मुखले भनेर भन दाइ देखाएर चाहिँ।
होइन, मरे मुर्दा मैले भने नि अब त्यो 10-12 वर्ष अगाडिको कुरा हो त्यो। अब अहिलेको स्थितिमा अब तिमीले चाहिँ झम्केर लोनीको मान्छे त हो, अहिले पनि मान्य छ त?
हजुर। मान्य छ दाइ।
मान्य छ। तैँले श्रीमती मानेको छ कि छैन?
मैले कसरी माने भिनाजु? 12, 17, 18 वर्ष बाहिर बस्छ भनेदेखि भोलि छोराले बिहे गरेर बुहारी 6 महिना बाहिर बसी यो छोराले स्वीकार्छ कि स्वीकार्दैन?
यहाँ सुन न,
म यो छोरासँग प्रश्न गर्छु। छोरो एकै भयो, बिहे गर्न तयार छ, लगानी गरेर बिहे गर्ने, म पनि लाइपरी गर्छु, बिहे गराइदिन्छु, उसको मम्मीसँग राखिदिन्छु, म बसेको ठाउँ सबै छोडिदिन्छु। तर झै झगडा गरेर बुहारी निस्केर 6 महिना बाहिर बसे पनि त्यो बुहारी ल्याएर मेरो स्वास्नी भनेर यो छोराले राख्छ कि राख्दैन? अब म छोराको मुखबाट पो सुन्छु।
मेरो बिहे नै हुँदैन बुवा, एक नम्बर कुरा म बिहे नगर्ने निष्कर्षमा पुगिसकेको छु।
बिहे गर्नुपर्छ छोरा।
अह, मेरो घरबारी आदि बुहारीले खान्छ पिर परेपछि म खाने ढोकै बस्नु, मेरो बुहारी आउँदैनन्, म यत्तिकै मर्छु, म बिहे गर्दिनँ। मेरो यही हो छलफल निष्कर्ष। म गर्दै गर्दिनँ। मैले अहिले पनि यहाँ 3 तोला सुन दिएर बिहे गर्न खोज्दैछु, मेरो खुसीले गर्छु म। त्यहाँ मान्छे बुझ्न आउँछन्।
भने पछिको कुरा अहिले यहाँ के कारणले आएको हो त्यो कुरा गरौँ।
होइन होइन, कुरोमा कुरा
मुख्य कुरो भनेको परिचय पत्रको आयो। नेपाल कुनै नागरिकता पनि राष्ट्रिय परिचय पत्र बिना त्यो विहीन हुनु हुँदैन। कहाँ गर्ने गरौँला, त्यो सबै हुन्छ, न्याय सब हुन्छ आमा। यहाँ अन्याय भएको न्याय सब छिनोफानो हुन्छ। यहाँ कुनै पनि नागरिक नागरिकता विहीन राष्ट्रिय परिचय त्यो हुँदैन, सम्भव पनि छैन त्यो। हामी संसार बुझेर आइसकेका छौँ त्यो होइन।
त्यो छोरा
यो केसले रोकिनेवाला छैन।
गर्नु पर्दैन बाबु।
होइन, होइन।
सजिलो छ त्यसै रातो मुख गर्नै पर्दैन, सल्लाह गरे भइहाल्यो।
सल्लाह गरेर भन् बाबु।
बाहिरी मान्छे छैनन् यहाँ।
अनि त्यही हो, सल्लाह गर्ने होइन, सल्लाह गर्ने अब मान्छेहरूले अब के रहेछ कसो रहेछ भनेर अब काटेमा औषधि लाग्ने भन्दा मुख लाग्ने मान्छे मात्रै बढी छ भन्छ नि होइन।
रातो मुख नगरौँ।
अब के कसो
अब बन्छ भने मिल्छ भने मेरो नागरिकता सजाएर हुन्छ कि पैसा बनाउन
नागरिकता त सजाउनु मिल्दै मिल्दैन।
हजुर, अब
होइन, नागरिकता जुन को के कसको नाम?
छोराहरूको काभ्रेबाट बन्यो, मेरो
ए दाजु, म नागरिकता बनाउने के गर्ने मात्रै आएको छु। अंश लिएर यसरी गएको यो म मेरो।